ल हामी चाहिँ जावलाखेलको डग सो हुने प्राङ्गणमा आइपुगिसकेका छौँ। ए ल हाम्रो दाईलाई हाई गरिदिनु होला। ल दाई, हाम्रो राजकेसी दाई है, ब्रिडर राजकेसी, उहाँ चाहिँ राजकेसी हजुर ब्रिडर। ल पिटबुल हो, ल भाइको पिटबुल, पिटबुल झम्टेला है, झम्टेला। भाइको नाम के हो? सुबेश। हाई गरिदिनु ल। ल हाम्रो दिदीबहिनीहरू पनि, हाम्रो दिदीबहिनीहरूले ल्याब्रेडर ल्याउनु भएको रहेछ। कहाँबाट दिदी?
यो क्षेत्रपाटी भुडुखेल।
क्षेत्रपाटीबाट। हजुरको शुभ नाम?
लिना नकर्मी।
लिना?
लिना नकर्मी।
लिना नकर्मी दिदी, हाम्रो लिना नकर्मी दिदी।
अस्ति सेकेन्ड पनि भएको थियो।
ए अस्ति सेकेन्ड पनि भएको थियो। यसको नाम चाहिँ दिदी?
हनी।
हनी। हेलो। हेलो नमस्ते हजुर। हामी भित्र छिर्नलाई के के गर्नुपर्ने हो?
अब पार्टिसिपेटमा दुईजना, बाँकीको टिकट।
हजुर,
बाँकीको टिकट काट्नै पर्छ।
भनेको के के गर्नु पर्यो? ल गरिदिनु त।
टिकट काट्नु पर्यो। हजुर कतिजना आउनु भएको छ?
चारजना।
दुईजनाको टिकट काट्नु पर्यो, दुईजनाको परेन।
ल गरिदिनु त।
नाम भन्नुहोस् त।
गर्नु त सुभाष, के के गर्नु पर्यो?
नाम के? सुरेश तामाङ लेख्नु नि एउटा।
Contact number?
हजुर,
Contact number
9866281422।
28 14
14 22।
Address कतादेखि हजुर?
फर्किने।
यो नि ए, तपाईँलाई फेरि झन्झट बढी हुन्छ कि तपाईँले लिनु।
त्यो लगाइराख्नु पऱ्यो नि, यिनीहरूलाई देखाउनु पऱ्यो फेरि।
ए, एउटा पानी।
ल यो चाहिँ ग्राउन्ड है, जावलाखेलको फुटबल ग्राउन्ड। चाउ चाउ यही हो, यो भाइरल भइरहेको थियो चाउ चाउ। हेलो नमस्कार हजुर, ठिक छु, आरामै छिन्छ नि? एकदम मैले चिनेँ।
कुर्सी त्यहाँ छ, लिएर जाने।
छैन, कुर्सी होइन, ऊ।
ए टेबल मलाई भन्ने नि उता।
खै।
हेलो हेलो, यहाँ धेरै कम्प्लेन नगर्नु न, यहाँ लाइभ भिडियो भइरहेको छ। स्ट्याम्प लगाउँदै जाउँ।
ल सबैजनालाई स्वागत छ है।
ब्रदर स्ट्याम्प ल्याएर जाउँ न। स्ट्याम्प हेरेर चक्क लाएर खै हाम्रो दाइको पनि स्ट्याम्प हानिदिनु।
कहाँ हो स्ट्याम्प भन्नुपर्ने?
हाम्रो
भ्लगर
प्लस
यो लाउनुको अर्थ चाहिँ
यो अर्थ ग्रान्ड डग सो गएको छु भने टक्क भिडियोमा राख्नु न।
देखाइ अलि सार्दिन त। ल तपाईँले सहयोग गरिदिनु पर्यो, अलि सार्दिन त।
म त सार्दिहाल्छु नि। ठिक छ नि त?
Thank you. ल हस् हस्, अहिले भेटौँला है त। ल जर्मन सेफर्ड हेर्नु होला, जर्मन सेफर्ड हेर्न सक्नुहुन्छ है। कहाँ हो यसको घर? हजुर भक्तपुर। हजुर ल्याउनु नि फेरि, लिएर आउनु न।
म बेल्ट लिएर आउँछु बरु।
पर्स तपाईँलाई दिएछु है, तपाईँलाई पर्स दिएछु है।
म तपाईँको युज गर्दिनँ म आफै।
40,000 25,000 पर्छ।
हाई गरिदिनु। यता चाहिँ के हो?
त्यो तपाईँको
त्यो तपाईँले केसिआईको
यो के हो सर? यता के गर्नुपर्ने?
यो रेजिस्ट्रेसनको ट्याग नम्बर दिने।
ए हामीले केही गर्नुपर्छ?
हजुरको डग छ भने चाहिँ ट्याग नम्बर दिनु पर्यो।
ए लिनु पऱ्यो नि त हामीले।
94।
सुरेश यहाँ ट्याग नम्बर लिनुपर्छ रे, ट्याग नम्बर लिनुपर्छ रे, ट्याग नम्बर के?
खुट्टा ठिक भयो? खुट्टा ठिक भयो?
अलिअलि।
त्यो एकचोटि हेरिदिनु।
म एक राउन्ड लगाउँछु ल।
यत्रो लाइन छ कुनैमा।
ल सानो सेफर्ड हेर्नु है, सानो सेफर्ड।
यसलाई नजिकबाट देखाइदिउँ नानी है। ओइ बाबु हो कि नानी हो?
बाबु हो।
बाबु। ब्ल्याक सेफर्ड।
जनताजी
नमस्ते हजुर।
चिन्नु भएन होला, टिकर हाउस पहिलाको, अहिले बेचेको। सन्चै हुनुहुन्छ?
एकदम एकदम।
हामी त ठ्याक्कै चिनिदिन्छ। ऊबाट ऊ आएन, विजयहरू आएन पख।
आउनु भएको छ, आउनु भएको छ। सुभाष क्याप लगाएर हिँडिरहनु भएको छ, बिजु मास्क लगाएर। यो चाहिँ ब्ल्याक सेफर्ड। छोरा कि छोरी हो यो? छोरा। छोरा हेर्नु होला है, फुल ब्ल्याकमा।
ट्रेनिङ भइसकेको छैन, कतिकै हिँड्छ, कान बसाइहाल्यो।
ल हस्कीको छोराछोरीहरू हेर्नु होला। ओहो कस्तो क्युट।
के अरे?
हस्की है हस्की। ल ल्याब हेर्नु है, ल्याब।
अल्छी परेन, अलि पनि लाग्यो भने त हो, ल्याब त फस्ने स्योर हो।
कुकर स्पाइनल हेर्नु होला है। ल husky, black shepherd, chow chow, black and red shepherd. यहाँ चाहिँ एउटा गोल्डन रिट्रिभर रहेछ।
प्राइजहरू। हजुर बुढी, हेलो हेलो, हजुर म यहाँ डगसम्म भर्खर छिरेको। अँ हजुर, छैन राजा छैन, अलिकति एकछिन अडिनु त तपाईँ, यता देखाइदिनु नि त्यसलाई। हजुर
अगाडि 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 Whisky whisky.
यसको नाम के हो? Whisky. Hello whisky, आऊ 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 आऊ।
अगाडि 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 अगाडि। तपाईँ ल्याउनु भएन टाईगर। यो मेरो जत्रै रहेछ होइन।
अँ
ए अगाडि नलैजा न।
केही नि गर्दैन त्यसले त, केही नि गर्दैन।
के हो त? ल
बच्चै हो त्यही माथि हो।
अँ मेरो पनि 10 महिनाको सेम एजै छ।
ल टाईगर र सेन्ट बर्नार्ड।
पार्टिसिपेट गर हो दाइ।
हो
अस्तिको दाइ त्यस्तो चित्त बुझ्दा आएन क्या दाइ अस्तिको सोमा।
हाम्रो टाईगर कस्तो लाग्यो?
कस्तो दाइ अब यो त राजा भइहाल्यो नि।
होइन तपाईँलाई जे लाग्छ त्यही भनिदिनु, हाम्रो टाईगर देखेर कस्तो लाग्यो? हजुर
कहाँ सक्छ त दाइ चोपाइदिए दाइ।
होइन जेस रमाइलो, टोक्दैन केही गर्दैन, साथीभाइ दाजुभाइ हो।
टोक्दैन नि दाइ यसले। टाईगर।
ल राम्रो देखियो है टाईगर र सेन्ट बर्नार्डसँगै है। ल टाईगर र सेफर्डको भेट गऱ्यो है, भेट गऱ्यो। हेलो ङ यम्बु आमे तेङमा फोन ल यहाँ तेरे बिजी मुबा तोर बोर ल्यान पिन्लाको तोर बोर ल्यान ङ नम्सुरानी बोर लाउने। ए ल ल ल ल ल यहाँ तेङमा फोन ल तेङमा आमे।
युरोपका यी 10 मुलुकलाई एकदमै छिटो तरिकाले, सजिलो तरिकाले भिसा दिइने गरिन्छ। पहिलो नम्बरको मुलुक रहेको छ क्रोएसिया। आजभोलि नेपालीहरूले जान नचाहेको, धेरै नेपालीहरू गइसक्नु भएको छ, धेरै जाने तर्खरमा हुनुहुन्छ होला। चौथो मुलुक हो क्रोएसिया। क्रोएसियामा पाउने काम भनेको लाइन चढ्ने काम, कन्स्ट्रक्सन काम जस्तै इलेक्ट्रिसियन, कार्पेन्टर र।
कुकुरको जोडा रहेछ नि त।
जोडा हो, फिमेल हो?
अँ
ए दामी रहेछ यार।
ऊ त्यो बाउ त्यो ऊ त्यो बानी राख्ने।
ल एकदम राम्रो खाले भोटे कुकुरको छोरा रहेछ है यहाँ एउटा। यो सेलमा हो? ल कोही कसैले हेर्दै हुनुहुन्छ भने यो चाहिँ सेलमा छ है। एकचोटि निकालेर देखाइदिनु न हजुर।
दाइ दाइ ल एकदमै राम्रो छ भोटे कुकुरको छोरा हेर्नु है।
देखाउनु पर्यो हामीले।
कस्तो उज्यालो नआयो, कस्तो अँध्यारो आएको यार। यता यता गर्नु पर्यो, अलि यता बाहिर निकाल्नु पर्यो।
एडल्ट डग त होइन, पप्पी।
ल एकदमै राम्रो क्वालिटीको रहेछ, मन पर्यो। रोयल केनल क्लबको चाहिँ मेल एउटा भोटे कुकुर बच्चा एकदमै राम्रो रहेछ। राम्रो क्वालिटीमा पनि अझ नङ्ग्रा पनि 22वटा रहेछ है। यो एकचोटि देखाइदिनु त, क्यामेरा यहीँ देखाइदिनु यहीँ। नङ्ग्रा पनि 22वटा रहेछ। 22वटा नङ्ग्रा पनि कोही कसैको चाहिँ कस्तो हुन्छ भने 22वटा हो कि हो कि जस्तो मात्रै देखिन्छ, तर यसको चाहिँ स्पेसल्ली एकदमै राम्रो खाले रहेछ। 22वटा नङ्ग्रा भएको भोटे कुकुर पाल्यो भने चाहिँ पाल्ने मालिकको परिवारलाई चाहिँ शुभ लाभ हुन्छ भन्ने हाम्रो पुरानो चलन छ। यो सकारात्मक अर्थको कुरालाई हामीले यसरी पनि बुझौँ। 22 नङ्ग्रे भोटे कुकुर पाल्यो भने चाहिँ हामीलाई शुभ लाभ हुन्छ, फलिफाप हुन्छ अथवा लक्षणको सङ्केत हुन्छ भन्ने चलन छ।
प्राइस कति राख्नु?
अँध्यारो भएर देख्दै देखिएन कि। वाउ,
अब केही पनि नगर्ने,
ल हस् हजुर, thank you thank you. ल हाम्रो ग्राउन्डमा चाहिँ दुईवटा भोटे कुकुर उपस्थित भइसकेको छ। ललितपुरको ब्रो यङ मेल अनि हाम्रो बुढो टाईगर, दुईजना भोटे। ल दुईवटालाई यता यता, दुईवटालाई यता यता देखाउनु पऱ्यो, यता फर्काएर राम्रोसँग देखाइदिनु पऱ्यो। ल देखाउँ त, ल यता फर्काउनु पऱ्यो सँगै। ल त्यो पछाडिको चाहिँ ब्रो, यो अगाडिको चाहिँ टाईगर है।
यता ल्याउन बिच।
ल न अलि नजिक बनाएर यता देखाइदिनु पऱ्यो, अलि नजिक बनाएर यता देखाइदिनु पऱ्यो, दुवैजना फाइट गर्ला नि फेरि। यता फर्काउनु त साधन, अलि नजिक समात्नु न चेन तपाईँले, हो हो अझै नजिक, यतै देखाउनु न दुइटालाई,
मैले त्यो काठमाडौँ
थम्बनेल राख्नुपर्छ, दुइटालाई यता फर्काउनु। ल हाम्रो ब्रो र हाम्रो टाईगर दुइटैले अनुहार यता देखाइदिनु। हाम्रो ब्रो र हाम्रो टाईगर, एउटा बुढो एउटा केटो है।
2 वर्षको।
2 वर्षको केटो र 12-13 वर्षको बुढो। ल अब बाँकी भिडियो अहिले दिउँसो अपडेट गराउँदै गरौँला। ल सोसियल मिडियामा चाहिँ म बहिनीलाई एकदम फलो गरिरहेको थिएँ, एकदम हेरिरहेको थिएँ। बहिनीसँग आज भेट पनि भयो अनि मेरो अनुरोधमा हाम्रो टाइगरसँग बहिनीको फोटो पनि खिचाउँदैछु म। ल बहिनी, तपाईँले थोरै भनिदिनु पऱ्यो हामीलाई केही।
वर्ष भयो।
यो करिब करिब हामीले यसलाई आजभन्दा 3 वर्ष अगाडि भेटेका हौँ।
हजुर।
अनि हामीले भेट्दाखेरि चाहिँ उसको पुरानो ओनरले 4 वर्ष भयो भनेर प्रमिस गरेर दिनुभयो, तर हाम्रो आफ्नो व्यावहारिक अनुभवको आधारमा हामीले गेस गर्दाखेरि यो 12-13 वर्ष भइसकेको अनुभव गरेका छौँ हामीले चाहिँ बहिनी।
12-13 वर्षको उमेरमा नि कति राम्रो छ।
जे होस्, अब राम्रो त हामीले त राम्रो छ भन्नु पऱ्यो होइन,
होइन होइन, राम्रै छ, साँच्ची राम्रो।
राम्रो छ है।
उसको कोट हेर्छ न कस्तो साइनी छ।
होइन, अझै यो समुद्री सतह अब मान्छेले चाहिँ हिमालबाट तल बेसीतिर ल्याउने बित्तिकै बाँच्दैन मर्छ भन्छ। यो चाहिँ हामीले 3 वर्ष अगाडि मात्रै ल्यायो, यो 12-13 वर्षको भइसक्यो। यो चाहिँ यहाँभन्दा अगाडि पहिला आफ्नो जन्मभूमिमा चाहिँ झनै राम्रो थियो, अझै हेभी पनि थियो, कोट पनि लामो थियो। अहिले चाहिँ अलिक गर्मीमा भएर समुद्री सतहदेखि जम्मा हाम्रो 1200 मिटर उचाइ भएको ठाउँमा चाहिँ राखिरहेछ अहिले। र यिनीहरूलाई विशेष खानेकुरा पनि त्यस्तो राम्रो उच्च गुणस्तरको खानेकुराहरू पनि केही हुँदैन। बिहान पनि बेलुका पनि
जाउला खेल, जाउला खेल।
चामलको अथवा कनिकाको खोले खुवाउने हो। जस हाम्रो बहिनीले टाइगरलाई वाउ छ भनेर भनिदिनु भयो, हामीलाई एकदम खुसी लाग्यो।
तर राम्रो छ नि, कति ज्ञानी छ।
ज्ञानी छ टाईगर, एकदम ज्ञानी छ।
टाईगर आमासँग हिँड्ने तिमी।
ल
जङ्गलमा बाँधेको बस्ने ठाउँै त्यो पनि टाईगर होइन त्यो गोरु।
पग हेर्नु न, पग पग। हेलो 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 नानी, यसको नाम के हो?
टेडी।
हाँ, टेडी।
टेडी।
Hello teddy. यसले मलाई माया गरेन है।
मैले अघि यो किन्दाखेरि म तपाईँको साथी एक राउन्ड लाएँ, दुई राउन्ड लाएँ, भेटिनँ अनि यहाँ
ल हाम्रो भाइरल चाउचाउ र टाईगर अनि ब्रो।
ए तपाईँको हो थाहा छ है। म कुरा नि
साजन अलि नजिक समातेर आउनु न भने। हो हो, बराबरमा, बराबरै भएन कि?
म कहाँ छु फेरि ठोक्किलाई भयो जब धेरै
भएन कि? Hello baby, hello baby.
यो धादिङमा थियो। अब तपाईँ पोखरा थियो के अरे दक्ष तपाईँहरू आउनुहुन्छ,
ए भाइरल
आउनु नि त, आयो भेट
यही हो, अस्तिको डग सोबाट भाइरल हुने यही हो। केटाकेटी हो,
चाउ चाउ त्यही भएर त्यसले सुन्ने रहेछ ऊ त्यसले।
अस्तिको डग सोबाट भाइरल भएको फिमेल चाउचाउ है यो।
मेल नयाँ बजारमा पनि छ क्या मेल एउटा
हाम्रो ह्यान्डसम सेफर्डलाई नि यसो नजर लगाइदिनु। हेलो, ओइ नामै बिर्सेँ यार यसको फेरि। किङ, हेलो किङ, हेलो। यसले मलाई के गर्छ? Hello king.
German shepherd.
हजुर खोइ ल बबाल रहेछ यार, कस्तो चिल्लो हो, कस्तो मोटो। हेलो नमस्ते, आशिष मोक्तान लामा नमस्ते है।
नमस्ते नमस्ते, ल आइपुग्यो, welcome है।
ल ल हाम्रो मारु र टाईगर है। हेलो मेरो राजा, एकदम ठिक छ। आउनुभयो? हजुर।
यो खास
ल मारु र टाईगर सँगै है, यता देखाइदिनु पर्यो, अलि उज्यालोबाट सँगै देखाइदिनु पर्यो।
कोट चाहिँ छैन यसको, कोट चाहिँ सेभ गर्दैछ कि समरमा, अस्तिसम्म।
यो तिनटैलाई सँगै देखाऊँ न, यो तिनटैलाई सँगै देखाइदिउँ न। यता उज्यालोमा फर्क हान्छ
यसको त मुखै अर्कै छ त है, कस्तो दामी।
यससँग झगडा गऱ्यो भने चाहिँ हान्छ कि, यतिकै चाहिँ हान्दैन, झगडा चाहिँ हानिहाल्छ।
होइन? हाम्रो टाइगरले त फेरि एट्याक गर्दैन नि त,
गर्दैन भने
आउनु नि त।
गर्दैन भने
ब्रोले एट्याक गरे मात्र हो।
गर्दैन, एट्याक गऱ्यो भने मात्र।
होइन, टाइगरले त एट्याक गरे पनि ढाड थापिदिन्छ के। कस्तो मोटो कस्तो चिल्लो हो यार।
होइन, योले चाहिँ के गर्छ भने अरूले हान्यो भने चाहिँ हानिहाल्छ।
यो त योङ होला नि त। ल न अनुहार देखाइदिनु।
ब्रो चाहिँ अलिक बिरामी रहेछ कि।
अँ ब्रो अलि बिसन्चो भइरहेको रहेछ बिचरा। होइन साजनले नल्याउने नल्याउने भनिरहनु भएको थियो, हामी सबैजनाको करले हामी चाहिँ त्यत्रो टाढादेखि पनि आउने, तपाईँ कहाँ नआएर हुन्छ भनेर प्रेसर गरेको, आउनुभएछ बिचरा। अच्छा अच्छा अच्छा, कुन कुन टाईगर? त्यो चाहिँ धादिङको टाईगर हो, त्यो चाहिँ मन पर्यो। ओहो कुन? यो चाहिँ मारु, यो यहीँको हो, काठमाडौँकै हो।
त्यो धादिङदेखि आएको टाईगर?
हजुर धादिङदेखि आएको। टाईगर कस्तो लाग्यो?
टाईगर एकदम राम्रो, ह्यान्डसम।
ल thank you so much.
धादिङदेखि आएको रे टाईगर।
हजुर
आएर
ल टाइगरलाई धेरैजनाले मन पराइदिनु भएको छ।
एकदम ह्यान्डसम। नाइरा यस्तो गरिदिनु टाइगरलाई, गुड भनिदेऊ न।
सबै एक्जिबिटर्सहरूलाई आफ्नो डग ट्याग लिन हुन हार्दिक अनुरोध गर्दछु। डग ट्यागको लागि गेटको लेफ्ट साइडमा रेड स्टलबाट हजुरहरूले आफ्नो डग ट्याग पाउनुहुनेछ।
हाम्रो ब्रो यसलाई चाहिँ अलिकति बिसन्चो भइरहेछ, उहाँले चाहिँ आउँदिनँ भनेर भनिरहनु भएको थियो।
Please check your tag number in the left side of the gate. All visitors, please check your tag number from the left side of the gate.
हामी सबैजनाले प्रेसर गरेर तपाईँ जसरी पनि आउनुपर्छ, नत्र हामी पनि धादिङ फर्किने हो भनेर प्रेसर गरेर भएर आउनुभएछ बिचरा।
टाईगर चाहिँ हिरो रहेछ।
ल टाइगरलाई हिरो रहेछ भनिरहनु भएको छ हाम्रो चेलीबेटीले। हजुरको शुभ नाम?
There is a free grooming in Pet Mama, so
मेरो नाम Supriya.
Supriya.
you can visit Pet
कहाँदेखि पाल्नुभयो हजुर?
हामी काठमाडौँबाटै हो।
Mama on the right side of the gate, right
काठमाडौँदेखि।
हजुर।
side, Pet Mama.
अनि हाम्रो यो आजको 13औँ डग सोमा अहिलेसम्म 3वटा भोटे कुकुरहरू उपस्थित भइसकेको छ।
आफ्नो डग्सहरूलाई अझ राम्रो बनाउन हजुरहरूले पेट मामामा जान सक्नुहुन्छ र त्यहाँ आफ्नो डग्सलाई ग्रुमिङ गर्न सक्नुहुन्छ।
तिनैवटा भोटे कुकुर हेरेर के प्रतिक्रिया दिनुहुन्छ?
They're giving a free groom, so do visit Pet Mama.
तिनटै एकदम राम्रो, तर टाईगर चाहिँ सबसे बेस्ट।
ए, तिनवटा नै एकदम मन पर्यो हजुरलाई, त्यसमा टाईगर चाहिँ बेस्ट लाग्यो होइन?
हजुर।
ल Thank you so much, हजुरप्रति हामी आभारी भयौँ है त।
हजुर। हस्।
ल हस् हस् हस्।
हस्, thank you.
गोल्डन रेट्रिभर, हेलो, माया गर्छ कि? सुभाष कहाँ जानुभयो? सुभाष, सुभाष कहाँ जानुभयो? सुभाष, सुभाष कहाँ जानुभएछ?